साथीहरू, तपाईँहरूले विभिन्न स्थानमा जाँदाखेरि चाहिँ बोक्ने मान्छेको सुविधा पाउनु भएको होला, तर म आज लटरम्मेश्वर जाँदाखेरि मलाई चाहिँ ढुङ्गा खोज्दा देउता भेटेको भने जस्तो मेरो दाइलाई, कमल दाइले चाहिँ मलाई पछाडिबाट यसरी सपोर्ट गरिरहनु भएको छ। सरी, यदि उहाँले मलाई चाहिँ पछाडिबाट सपोर्ट नगर्ने हो भनेदेखि मलाई चाहिँ हम्मे हम्मे पर्ने देखिदिएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। शिवजीले उहाँको कल्याण गरून्। हाम्रो कमललाई कस्तो लागिरहेको तपाईँलाई?
आनन्द आइरहेछ।
आनन्द आइरहेछ है। मौसम त कडा है।
मौसम
बाफ्रे, एकैछिनमा हरियो रमणीय छ।
रमणीय छ।
Oh my God. गाह्रो पनि छ, साह्रो पनि छ। अब कति छ हौ?
अब धेरै छैन, एक घन्टा।
अझै एक घन्टा छ। बाफ्रे, ब्लगको स्टिक नि गरौँ लाग्यो। Oh my God.
बादल उड्यो मस्त।
Hello guys, मौसम कस्तो छ? दामी छ है, ठिक छ। बाफ्रे, वातावरण त।
जाउँ जाउँ जाउँ, कन्टिन्यू।
त्यहीँबाट नारायण भन्न पर्ला जस्तो लागिरहेको।
होइन, आइसक्यो, आइपुगिसक्यो।
अब आउने भन्दा नि जाने कसरी होइन भयो, बस्नु बस्नु।
लु बस्नु।
आउने भन्दा नि जाने कसरी भन्ने भयो कि।
जानु त टेन्सन हुँदैन झन्।
बरु मेरो बिहा बोक्दैन धन्नै लाग्थ्यो।
कहिले
कहाँ बोक्छ नि बिचरा?
पस्नु ल, मेरो पनि झोला छ।
कहाँ ल्याउनु
उता हजुर गर्नु भयो।
मेरो त उ त्यहाँ, मेरो त सजिलो हुन्छ होला। उचाली हेर्नु त,
तिनीहरू भाइले फेरि भएर बोकाएर पठाउँछ।
उचाली हेर्नु अनि।
म त रितै देखेर भनेको।
ए अनि टेन्सन नलिनु न, म बोकिदिउँ न।
ओहो दाजु, ए बस्नु है काकी,
पर्दैन है मान्छेहरूलाई
त्यहाँ बिचरा भाउजूलाई कति गाह्रो भइरह। ओ my God, बा नमस्ते। ओहो बा आउनुभयो, सक्यो हिँड्न? बाफ्रे हो र, ल बिस्तारै बा। हाम्रो 12 नम्बरको बा।
कल्पना बहिनी, नारायण।
नारायण नारायण, मैले चिनिसकेँ।
सबै हाम्रो मेरो तलतिर छन्।
बुढो मान्छे तगडा हो, बाले राख्नु जुत्ता लाएर आउनुपर्छ क्या।
सकेला।
यहाँ दाइ। लामो समयको हिँडाइपछि हामी थकित भएर बस्दैछौँ साथीहरू। अत्यन्तै
त्यहीँबाट नारायण कस्तो
गरी नारायण है एउटा हो। अत्यन्तै रमाइलो रमणीय वातावरणमा हामी हिँडिरहेका छौँ।
म त त्यहाँ पुग्ने भन्दा पनि फर्किने के गरी हो।
फर्किन टेन्सन हुँदैन।
चिसो आमा, त्यो सम्झिँदाखेरि भगवान् बास बस्ने ठाउँ भए म त आज रात बसेर भोलि बिहान मात्रै जान्छु। सम्झिँदाखेरि नि अत्यास लागिरहेको। पानी छैन।
पानी खानुहुन्छ?
मेरो त पानी नै अघि झन्डै मान्छे र पानी सँगै क्या, अनि पानी नै छोडिदिएँ, एक बोतल पानी नै खोलेकै थिएन, ल हो बस भनेर छोडिदिएँ।
सक्यो। बाफ्रे, केटाहरूले व्यापार गर्ने भयो अब यहाँ, सम्झीहरूले अब जमाउने भयो।
ठाउँमा व्यापार गरेको चाहिँ राम्रो होला जस्तो लाग्यो।
दाजु एउटा धार्मिक काम गरौँ न यार, अलिकति पानी दिनु न एक घुट्को।
छ पानी।
ल होइन, तपाईँले दाङ हाल्छ, छोडिदिनु।
मलाई भने त
एक भुड्को मात्र रहेछ पानी।
ए त्यही भनेर क्या उहाँहरूलाई चाहिँ मेरो भ्लगमा पनि उहाँहरूलाई स्वागत छ। ल
धन्न एउटा यत्रो हालेर
मौसम।
दाजु लाउनु नाना,
के अरे
ल thank you. ल ओ my God guys, गाह्रो छ हो।
ए म उठाएर
धन्न मेरो कमल दाई हुनुहुन्छ र सोहिलो भए।
अब त आइपुगिसक्यो,
ल साथीहरू है त, धन्यवाद।
अब धेरै छैन, त्यही 10-15 मिनट लाग्छ।
चटपटे चटपटे 50 रुपियाँ
ल ल बा जाउँ जाउँ।
ल जाने जाने जाने।
पुस्ता लिएर आउ न।
हामीले दिने बेच्ने।
ल
होइन, पैसा चाहिँ तपाईँले हामीलाई दिने उल्टै खाएको बापत।
आदरणीय दिदीबहिनीहरू, तपाईँहरूलाई हाम्रो भ्लगमा स्वागत छ।
धन्यवाद धन्यवाद। चार खुट्टा टेकेर उक्लेको।
ल है, अब धेरै लामो समय छैन, अब छोटो समय छ।
अब धेरै लाग्दैन, 5 मिनट हो।
ल यो पानीलाई त तपाईँको
म त चार खुट्टा टेकेर
कल्पना गरेर धुने हो।
कहाँ धुने, यसलाई त फ्रेममा राख्ने हो। अँ धुन्छ, फ्रेम आइहाल्छ सस्तोमा।
सदा रहने हो।
अनि लटरमेश्वर गएको भनेर।
त्यो सुरुमा त्यो यस्तो झर्ने बेलामा चाहिँ
जहाँ पनि भ्याट भ्याट बस्ने तिम्रो त अनि जाँदा चिप्लेर खेल्दै गयो नि हुन्छ।
झर्ने भर्याङबाट झर्ने ठाउँ आउँछ, त्यहाँनिर एकैचोटि झट्टै नजानु है, एकछिन बसेर अनि त्यसपछि जानु।
ल है तपाईँसँग
ल यति राम्रो मान्छेलाई हाम्रो भ्लगमा स्वागत छ।
झर्ने बेलामा
दिनु कसरी हिँड्ने भनेर।
हामी कहाँबाट हो?
हामी हेटौँडाबाट। हजुरहरू कताबाट?
बाउ छ
हामी पनि हेटौँडाबाटै हो।
यति धेरै सङ्घर्ष गर्नुपर्ने नि यहाँ आउनको लागि।
हेटौँडा 11 नवलपुरबाट। तपाईँ?
हामी चाहिँ हेटौँडा 1 चौकीटोलबाट।
ओ my God, हाम्रो चेली पनि हुनुहुँदो रहेछ त।
यहाँ हेर न, यहाँ सबै नलपुरको।
ल Sudeep vlog 31, Sudeep vlog 31। Okay guys, साथीहरू हाम्रो यहाँ मेरो कमल दाई हुनुहुन्छ, मेरो आन्टी हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ। वान म्यान आर्मी, उहाँलाई सक्दैन कसैले।
सक्दिनँ म फर्किन्छु।
अघि झन्डै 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 म फर्किन्छु भन्दै हुनुहुन्थ्यो, तर हामीले तानेर ल्यायौँ। कुरी कुरी के हो हरिश बाबु? ए
नन्दी
भाउले के भन्दा यार,
हो नि त, त्यही त भन्छ नि होइन लोकानीमा।
कहाँ भन्छ? नन्दी त भन्छ, अर्को त भन्दैन है।
नन्दी भनेको अनि
नन्दी त शिव। ल यहाँ भाइलाई दिनु, भाइलाई दिनु।
तर फेरि
ल यो भाइहरू नि आइपुगेछ, यहाँनिर आइपुगेछ। ल
त्यही गरेर बकुरे
साथीहरू, लटरमेश्वर महादेवको यात्रामा यहाँहरू निस्किँदै हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिला चाहिँ आफूले लाउने जुत्ता चाहिँ राम्रो राम्रो भन्दा पनि नचिप्लिने टाइपको लाएर आउनुभयो भनेदेखि यहाँहरूलाई सजिलो हुन्छ।
नचिप्लिने टाइपको ट्रेकिङ जुत्ता चाहियो।
ट्रेकिङ जुत्ता चाहियो र तपाईँहरूसँग एउटा लट्ठी लट्ठी मलाई जुगासँग लभ गर्नु छैन नि, होस् म बरु हिलोमा सुत्दिन्छु अहिले।
दोकानहरू भएको ठाउँमा हो भनेको
जुगा अघि पाइप माथि माथिबाट लक्रे लक्रे हिँड्यो।
अनि तपाईँको त्यो तिग्रामा जुगाले खान्थ्यो हेर्नु न। र
गम्रो गम्रो झाडीबाट हिँड्दो रहेछ, जुगा टाँसिरहेको
रमाइलो छ गाइजहरू, बिस्तारै है त, रमाइलो छ साथीहरू।
होइन, माथि नै रहेछ। म अगाडि हो कि पछाडि हो भन्नु न।
र यात्रामा हामीले
जाऊ न, आर्मी भाइलाई नछोड्नु है,
रमाइलो गर्दै हिँड्दा छौँ र तपाईँहरू पनि आउन सक्नुहुनेछ लटरमेश्वर महादेवको यात्रामा।
ल अहिले चिप्लिन्छ फेरि, यहाँनिर धेरै चिप्लो छ।
कस्तो भयो हजुरहरूको यात्रा?
साह्रै गाह्रो छ।
हजुर रमाइलो रमाइलो छ, रमाइलो एकदम।
साह्रै गाह्रो, रमाइलो भयो कि भएन? भगवान्को दर्शन गर्नु पाउँदा आनन्द आयो?
हो त, भगवान्को दर्शन गर्ने अनि सजिलो त कहाँ पाइन्छ।
भगवान्को दर्शन गर्न सजिलो छैन।
छैन छैन छैन, हो ठिक छ, यतिको दुःख त गर्नु पर्यो। ल जाउँ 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 जाउँ
त्यसलाई चाहिँ उसमा राखौँ, त्यो चिप्ल्यो भनेदेखि चिप्ले चिप्ले हुन्छ।
फेरि मुन्तिर फुल्केला फेरि जाँदैन।
हो र, ठिक छ बुढा, तपाईँ पछाडि बस्नु नि त, मलाई समाउनु है।
हो धेरै चिप्लो छ।
हिँड्ने माथिबाट हिँड्ने कि तलबाट हिँड्ने यो?
ल माथि तपाईँलाई कताबाट कम्फर्टेबल हुन्छ त्यहाँबाट हिँड्नुहोस्।
साथीहरू यहाँहरूलाई सबैलाई स्वागत छ हाम्रो फेरि पनि भ्लगमा। र यहाँहरूले देख्न सक्नुहुनेछ
होइन
लटरमेश्वर महादेवमा भक्तालीहरूको भिड।
हाम्रो सम्झिनु त कता पुग्यो पुग्यो।
खै खै कमलाई जाउँ न।
हेलो, कहाँ यो दोकानबाट यता अगाडि लाग्यो, तपाईँ कहाँ हो?
जाम हुन्छ त पहिला लाइन।
हँ? कहाँनिर भनेको? यो दोकाननिर दोकानहरू छ नि, हो त्यहाँ। तपाईँ कहाँ?
रुद्राक्षको माला पाइन्छ यहाँनिर। सानी बहिनी मास्क लाउ ल। अब सार्वजनिक एरियामा छ, आइहाल्छ नि। दाजु सार्वजनिक एरियामा छ।
अनि उसो घर खिचेको भित्र लर खिचेको भिड नगर।
के हो यहाँ?
हेलो,
मेरो आन्टीहरू कहाँ गयो यार? ल सबैलाई लासो फ्यापुल्ला तारेमाम नमस्कार प्रणाम, जय श्री राम।
नमस्कार, प्रणाम, राधे राधे, राधे राधे।
ल है राधे राधे। ल है जय शम्भु। आलु चप अलिक कम भयो, अहिले खाएर उता गएर आउँछु ल। यता खानुपर्छ क्या बुढा यार, कता गयो खै आलु चप खानुपर्छ क्या?
के आज कहाँ गएर आएछ
आलु चप अहिले आएर खाने हो, अहिले आएर खाने हो।
के अहिले खाने?
ठिक छ, गएर आएर खानु नसक्ला नि त।
त्यो आएर चाहिँ
आदरणीय साथीहरू, लटरम्मेश्वर महादेवको दर्शनको यात्रामा छौँ हामीहरू र बाटोमा तपाईँहरू देख्न सक्नुहुनेछ अत्यन्तै रोमाञ्चित मौसम छ। र ओ my God, हेर्नुहोस् हाम्रो यहाँ गाइजहरू,
हाई
हाम्रो सबै दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो यहाँनिर दाई हुनुहुन्छ, कमल दाई हुनुहुन्छ, जसले मलाई आज चाहिँ प्रोटेक्सन दिइरहनु भएको छ। उहाँ नहुनु भएको भएदेखि सायद म यति लामो यात्रा गर्न असमर्थन हुन्थ्यो होला। अत्यन्तै सपोर्ट गर्नुभएको छ उहाँले मलाई साथीहरू, र thank you पनि भन्न चाहन्छु उहाँलाई। कता गयो हो बुढा हाम्रो आन्टीहरूको?
ऊ सेल्टर लिएर आइज।
दाइ कहीँ गयो, कता गयो खै?
सम्झिने नै पुगिसक्यो कहाँ पुग्यो? फोन हाने हाने यसो कता पुग्यो पुग्यो, अगाडि के अगाडि भन्छ अगाडि।
र जवाब
ऊ त्यहाँ देखेँ मैले।
देख्नु सजिलो त छैन गाइस।
तपाईँ तल छ भनेर कुरेको नि दोकाननिर हो।
ए हाम्रो उहाँलाई देख्नु, अर्कोलाई जाउँ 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 जाउँ
हजुर,
कहाँ रहनु जाने?
ल्याउनु न है।
सानो मान्छे ठेलेको ठेलै नि। जाउँ न, जाउँ जाउँ।
ल जाउँ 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 जाउँ।
यो चिप्लोमा
मैले त त्यहीँ हेरेँ हेरेँ गरेर फेरि मान्छे देख्दिनँ भनेर।
यहाँ डबल बाटो छैन कि, वान वे हो।
बाफ्रे बाटो त सजिलो छैन है, छैन है।
त्यो लाइन भत्काउने को हो?
अलि अगाडि सर त उताबाट मान्छे आउँदैछ।
त्यो त्यता छेउछेउ जानुहुन्न के?
यहाँ बस्नु, सेफ ठाउँ बस्यो क्या, आउनु न बुढा यहाँ।
मान्छे छ हौ, बस्नु।
ल बस्नु ल यता ल। यहाँ सेफ ठाउँ बसेको बुढा, त्यहाँ चिप्लो भयो।
ए ल ठिक छ, म आउँला, अहिलेसम्म आउँला, टेन्सन।
बस म तपाईँलाई नजाँदा म यिनीहरू सबैलाई राखेर पठाएर अनि तपाईँ भएर जान्छु। साथीहरू हेर्नुहोस् यहाँ हाम्रो गाइजहरू पुरै लाइनमा छन्। नमस्ते सबैलाई,
नमस्ते।
नमस्ते नमस्ते। ल है सबले टिकटकमा आफ्नो आफ्नो फोटोमा लाइक गर्नु होला।
आफ्नो आफ्नोमा आफैले गर्नु।
छैन टिकटक? ओ my God, Facebook पनि छैन है तिम्रो?
दर्शन गरेर फर्किसक्नुभयो उहाँहरू।
ल ल बिस्तारै बिस्तारै साथीहरू हेर्नु होला यहाँनिर
आधा घन्टा।
कस्तो राम्रो मौसम छ। अझ आधा घन्टा अरे।
तर पानीसँग हाम्रो एकछिनको लागि
कमल दाई,
हजुर,
सम्बन्ध विच्छेद भइसक्यो।
कमल दाई I love you.
More than you.
दाई आज भएन भने त म घर पुग्न गाह्रो हुन्छ दाई, तपाईँ मेरो छाया हो, तपाईँ मेरो माया हो।
छाया हो तर घाम नलाग्दैन होइन, कस्तो तनाव भएको छ कि देखेकै छैन।
ए बा दाइले नठेले म यहाँसम्म आउनु सक्दिनथेँ। करिब करिब दाइले 70% बाटो मलाई ठेले यार।
तर छेउमा गएको मान्छेलाई
सक्नु भयो?
अँ पछाडिबाट पुसअप गरेर कि दाइ त भूप आर्मी हो नि त,
ए त्यो भए चाहिँ
अलि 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 यता बस्दिनु, यता
नेपाली सेना हो नि त।
यता त बाटो सजिलो छ, उता त
राम्रै छ।
गाह्रो छ, अब 5 घन्टा लाग्छ यो जाम खोल्नु।
4 घन्टा लाग्छ र यार, चार्ज गर्दै हुनु पऱ्यो।
लाइन यहीँदेखि हो र?
2 घन्टा लाग्छ कि।
ठिक छ, हामीलाई टेन्सन छैन।
छैन।
होइन भन्दै पनि लाग्छ। अब यो उताबाट आएको मान्छे पास भइसकेपछि सरलग।
हेलो दाजुभाइ तथा दिदीबहिनीहरू नमस्ते। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो यात्रा? ल सबैलाई मेरो युट्युब च्यानल सुदीप भ्लगमा स्वागत छ है। प्रमोसन त हाल्नै पर्यो। हेलो हेलो गाइस, ओ अब धेरै होइन, लाइन कति भनेदेखि 3 किलोमिटर जति छ।
ल आउनुहोस् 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 आउनुहोस्,
ल आउनुहोस् आउनुहोस्, मैले बाटो खोलिदिइसकेको छु।
मैले बाटो खोलिदिइसकेको छु।
ओ my God साथीहरू, अहिले तपाईँहरू फोन खल्तीमा राख्नु होला है, मैले चाहिँ भिडियो गरेर राखिहाल्छु। बाबु एकछिन ठाउँ छैन यहाँ, सर छैन
एकछिन अब रोकिनु आन्टी, रोकिनु आन्टी, आन्टी रोकिनु।
यहाँ, हल्लिएकै छैन मान्छेहरू, हल्ल्या मात्र नाटक गरिरहेको।
होइन तर तपाईँ त आउँदा हुन्छ, आउँदा हुन्छ, तिनजना चाहिँ आउनु न, तिनजना चाहिँ आउनु के। हजुर पेट्रोल पम्पनिर बजारमा, बजार कहाँनिर कहाँनिर भन्नु न, पेट्रोल पम्पभन्दा उता उतै बजारमै, बजार भने त्यो
इलामको चोक बजारमै हो। उतै पाथीभर जानुभएको छ?
ए किन जानु?
पाथीभर जानुभएको छ? ए पाथीभर जाने बाटोमा मेरो एउटा सानो चोक छ नि माथि जाँदाखेरि
अब यसो बाबु त्यो पुरै त याद छैन, हामी गएको भने कन्यामा, त्यहाँ कन्यामा गएर यसो फोटो खिचाउँ नि त, त्यो छ। अब इलामको दायाँ बायाँ खानु नखाने बेला रोकिरहेको हुन्छ।
आइ हेर्दाखेरि यो भाइलाई मैले चिने चिने जस्तो लागिसक्यो है। हो।
ओ my God, पुगेर आयो सानी बहिनी, रमाइलो भयो।
अनुहार हेर्नु थालिसक्यो निधार सबै।
ल ल ल ल ल
हेलो, ल भाइ यहाँ अड्किनु हुन्न रहेछ, अरूले मार्छ अहिले फेरि।
ल ल रमेश्वर सानी बहिनी ट्यापिङ नखेल न।
ए बहिनी त्यहाँ नजुन्दा हो।
दिदी नमस्ते, कस्तो रह्यो तपाईँको यात्रा?
नमस्ते। एकदम राम्रो।
हो ल तपाईँहरू सिधा लाइभ प्रसारण हुनुहुन्छ है,
अहिले प्रत्यक्ष प्रसारण छ।
तपाईँहरू सुदीप भ्लग युट्युब च्यानल आउनुहुन्छ, गएर बेलुका हेर्नु होला है।
प्रमोसन चाहिँ यत्तिको चाहिँ हुनु।
बोल बम।
बोल बम। ओ my God, यो गीत नबजाउनु बाबु यार, कपिराइट लाग्छ।
बस गर्नु न अनि।
ऐ कान्छा, ओहो कान्छा तिमी पनि आइपुगेछौ त।
ओहो भाइ राजा पुगेर आयो। ल ल बिस्तारै बिस्तारै, ल
ल यो उकालोमा फेरि तिमीलाई के रोक्नु, जाऊ कान्छा जाऊ।
रमाइलो छ है तल।
एकदम रमाइलो छ।
ल बिस्तारै आउनुहोस् है।
ल ल ल बधाई छ। आउँछ बेलुका गएर सुदीप भ्लग युट्युब च्यानलमा हेर्ने है।
हो त्यो ओके ओके।
कति कति बाँकी छ यहाँ के बाबु?
अझै आइपुग्नु भयो तपाईँ?
ए बाबु यार यहाँ त आइपुग्यो नि यार।
ल त्यो मोबाइलको चक्करमा चिप्ल्यो भने चाहिँ म केही भन्दिनँ।
बुढा तपाईँलाई यहाँ सुदीप भाइ माया छैन?
अब ल ल ल ल बिस्तारै।
अघि झरेछ क्या यो ढुङ्गा।
ओ मेरो दाइ, दाइ मेरो।
हजुर हजुर हजुर,
ल साथीहरू सबैलाई नमस्ते, पुगेर फर्किनु भयो है। ल सुदीप भ्लग 31मा मलाई भेट्नुहोस् है त,
सुदीप 31।
सुदीप भ्लग 31 है।
भाइरल गर्ने न, भेट्नै पर्दैन।
ओके बस ओके। सानी बहिनी गाह्रो हो, यतापट्टि साइडमा बस न, तल जाँदै हो। ल यार सबै हाम्रो, ओ my God. ल हेलो बहिनी, ओ my God. साथीहरू सबैलाई नमस्ते, कतिको रमाइलो छ तल?
नमस्ते।
ल मनमा आँटेको कुरा सबै माग्नु भयो।
हजुरको पर्खाइमा हुनुहुन्छ।
Okay thank you. ए तपाईँ फर्किनु सक्नुभयो? बाफ्रे यो मान्छे कडा। ल ल ठिक छ। ल सबै साथीहरू दाजुभाइहरू सबैलाई नमस्ते। ल माथि बाटो अलिक चिप्लो छ जाँदाखेरि है, अलिकति ख्याल गरेर जानु होला।
विचार गरेर जानु पर्यो।
मैले त एउटा बोक्ने मान्छे लिएर हिँडेको छु मलाई है गाइज। ल साथीहरूले मेरो युट्युब च्यानल सुदीप भ्लग 31 सब्सक्राइब गरिदिनु होला है त। बाबु गाह्रो हो किन यस्तो गाह्रो छ यार। My God. कमललाई
म यहाँ छु, म यहाँ कुदिरहेको
ए बुढा हेट म तपाईँलाई कुरिरहेँ यार।
ओभरटेक गरिदिउँ।
है ठिक छ, केही भएन, गरेर हुन्छ,
गएर पनि त्यहीँ त पुग्ने हो।
केही छैन। केटाहरू सब ठिक छ नि? जाँदै हो कि फर्किएको? ए ल सुरक्षित जानु ल। ल ल ल ल ल भक्तालुजनहरू सबैलाई स्वागत छ।
ल हेर्नुस् यहाँ दुईपट्टि भिड छ, बिचमा मात्र डाँडोको बाटो हो नि त।
बाफ्रे साथीहरू, हामी लटारमेश्वर महादेवको दर्शनको लागि हिँड्दैछौँ र यहाँ अत्यन्तै मनमोहक वातावरण रहेको छ। र ओ my God, हामीसँगै हिँडेको सिटहरू फर्किनु भयो यार। र अत्यन्तै रमाइलो तरिकाले चाहिँ हामीहरू यात्रा गर्दैछौँ र यात्रामा मित्रहरू पनि भेटिएको छ। यी मेरो इलामको भाइ हुनुहुन्छ, इलामको भाइ होइन। र हामी अब मेरो सुदीप श्रेष्ठ छ ल, एलआइसी सुदीप हालेपछि आउँछ ल, सुदीप श्रेष्ठ एलआइसी हालेपछि मै आउँछ। र साथीहरू माहौल एकदम चिसो चिसो छ। फर्क्यो बहिनी, ल बिस्तारै बिस्तारै guys. Oh my god, sorry, oh my god, oh my god, oh my god. यो एरियातिर यहाँहरूलाई आउनको लागि हामी हार्दिक स्वागत गर्छौँ। हाम्रो भाइ छन्, बहिनी छन्। ल है, ल है, बिस्तारै नभई रक्षा गर्दै।
आइपुग्नु भयो।
ओ my God. र अत्यन्तै रमाइलो मनमोहक वातावरण पनि रहेको छ साथीहरू। यताबाट यो हरियो देख्न सकिन्छ है, हेर्नु होला।
पूजा गर्दै भाइ, पूजा गर्दै हातले समाउँदै मनदेखि सफा गर्दै परिवारको लागि।
ल नमस्ते नमस्ते सिस्टर, नमस्ते नमस्ते भन्ने हो हिँड्ने हो। ओ my God. ल हात दुई हात जोडेर जय Shiv Shambhu. Oh my god, oh my god, oh my god. ल है चेलीबेटीहरू बिस्तारै हिँड्नु होला। हो मेरो सुदीप भ्लग 31 है गाइज, सुदीप भ्लग 31 है। ल बिस्तारै बिस्तारै। ओ my God, छिर्दैन क्या हो
हिँड्नु पऱ्यो क्या अलिक पानी नआएको होला।
कहाँनिर ढिलो गर्नुभयो तपाईँ?
म त हेर्नु बसिया बसै हो, यति गाह्रो भएन हिँड्नलाई। अनि धन्न एउटा उठाउने मान्छे छ मात्रै।
भर्खर
भर्खर दाजु यार ढिलो भयो है, गाह्रो छ नि त हो, मोटो छु। ओ my God. ए फर्किनु है।
हजुर ल अब आइसक्नु भयो तपाईँ।
ल ल बिस्तारै ल।
यताबाट जानु होला,
कताबाट?
यतैबाट जानु होला, तलबाट दुइटा छ।
ए हस् हस् हस्, thank you thank you. अनि मलाई होइन नि सानी बहिनी, नछिरेर के, नछिरेपछि के गर्नु त है। ओ my God.
लौरो नलिई आउन सक्छ मान्छे।
भनेपछि आउँदा लौरो ल्याउनै पऱ्यो होइन म्याडम?
पर्यो
ल भन्नुहोस्, नयाँ आउने मान्छेलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
जो आउनुहुन्छ एकदम लौरो लिएर व्यवस्थित पाराले खाना पानी बोकेर आउनुहोस्, नल्याउनुहोस्।
गरुङको सामान धेरै नल्याउनु होइन। हस् धन्यवाद। ल चेलीबेटीहरू अलिकति बाटो छोडिदिनु पऱ्यो, घर गएर हाम्रो भ्लगलाई सब्सक्राइब गर्नु पऱ्यो। सुदीप भ्लग 31 है guys. Oh my god, finally thank you bro. पछाडिको दाइ न है, म हुन्न थिएँ यहाँ। दाइले सपोर्ट गर्नुभयो बाबु यार, पछाडि लाग्ला नि मान्छेलाई। सम्झिनी चुताला। ल ओ my God. ल ल आइपुग्नुहोस्, आइपुग्यो सानी बहिनी, अघि नै आइपुग्यो। ल बेलुका नबिर्सिने के अरे, Sudeep vlog 31। Okay, oh my god, beautiful guys, नमस्ते। ल सुदीप भ्लग 31 सब्सक्राइब गर्न नबिर्सिने है। ओ my God guys, हामीहरू सगरमाथाको टुप्पामा पुगेको महसुस गर्न सक्छौँ। यहाँ फोटो खिच्नलाई डिस्टर्ब नगरौँ दिदीबहिनीहरूलाई। भयो, धन्यवाद मेरो बहिनी। ओ my God, लास्टै गाह्रो भयो। अब जाने कसरी हो? तिमीहरूले मेरो युट्युब च्यानल नाम त थाहा पायो?
के पो भन्नुभएको थियो, म त बिर्सेँ।
ल लेखिहाल त मोबाइलमा सुदीप भ्लग 31।
31 अथवा एलआइसी सुदीप लेखेपछि नै मै आउँछु। एलआइसी सुदीप लेखे पनि मै आउँछु, अथवा सुदीप भ्लग 31 लेखे पनि मै आउँछु है। नमस्ते साथीहरू, हामी अहिले लटरमेश्वर महादेवको टापुमा आइपुगेको छौँ र यहाँ बसेर केही समय चाहिँ म रेस्ट गर्दैछु। करिब करिब 1 2 3 4 5 6 घन्टाको पैदल यात्रापछि हामी चाहिँ यहाँ माथि पुग्नको लागि सफल भयौँ। अत्यन्तै रमाइलो लागिरहेको छ र सँगसँगै यो धार्मिक क्षेत्रमा एउटा आस्था, आफूले चाहेको, रोजेको, खोजेको, मागेको दुःख पीडाहरूको लागि चाहिँ भगवान्सँग चाहिँ माग गर्नलाई हामी आएको छौँ र तपाईँहरू पनि फुर्सदको समयमा आउनुहोला। र यहाँ आउँदै गर्दाखेरि तपाईँहरूले विशेष गरी जुत्ता अलि राम्रो, हेलो हेलो, जुत्ता अलि राम्रो लाएर आउनुहोला, गोटी भएको जुत्ता। र त्यसै गरी पात लट्ठी अनिवार्य लिएर आउनु होला, किनभनेदेखि यहाँनिर लट्ठीको अलिकति समस्यै रहेछ। कोही कोहीले त पाउनुहुन्छ तर सबैले लट्ठी पाउनुहुन्छ भन्ने छैन। लट्ठी घरैदेखि ल्याउँदाखेरि राम्रो हुन्छ। अब अहिलेको समयमा त लट्ठी त राम्रो पाउँछ। अनि त्यसै गरी ज्याकेट, यो तपाईँको बर्साती, तपाईँको यो के भन्छ अरे यसलाई, रेनकोट भन्छ होइन। रेनकोट त रेनकोटै हो, तर यो पातलो खालको हल्का तपाईँको चाहिँ 50 देखि 100 ग्राम बराबरको चाहिँ यो लिएर आउनुभयो भने बोक्न पनि सहिलो हुन्छ, सजिलै युजेबल हुन्छ र यसले चाहिँ तपाईँहरूलाई यात्रामा चाहिँ सपोर्ट मिल्दछ।
दाइ फेरि आउनुभयो।
आइपुगेँ होइन? ल मेरो बहिनीहरू मलाई यहाँ आइपुग्नु भयो।
हेलो।
ल सुदीप दादाको च्यानललाई के गर्ने रे?
सब्सक्राइब
सुदीप भ्लग 31 है त। ओके गाइज, ल हे महादेव, म यहाँ आइपुगेको छु र यहीँ आएको जनताहरूको मार्फत चाहिँ करिब करिब 1 लाख सब्सक्राइबर चाहिँ यहीँबाट पुगोस्। आइपुग्यो नि सिस्टर, गाह्रो लाग्थ्यो, एकजना दाइले धक्कै धक्कै आइपुग्यो।
मेरो झोला कता हो? म मेरो मान्छे कता हो?
मान्छे यहीँ दाइ
हर हर महादेव। अहिले त मान्छे बढ्यो नि त फेरि एकैचोटि। उयो प्लास्टिक
यसो नमस्ते गर्छु, हिँडिहाल्ने हो क्या।
ल नि त गरौँ, अनि उतापट्टि सर फेरि
तपाईँले टिकाहरू दिनुभएको होइन? भइहाल्यो नि।
तल गएर बाजेसँग लाउने
बेला तपाईँको यहीँ खाइदिन्छु ल,
कुन थियो
10 ग्राम पनि छैन।
अनि यो सुपारी चामल
यो सबै चढाउने यो के फुलहरू कति छ, यो फुलहरू सबै चढाइदिनु।
हाल्दा हुन्छ त्यहाँ।
यता छ भगवान्।
सोचेको आँटेको कुराहरू सबै पुरा गरिदिनुहोस्।
मेन यो हो कि कुन चाहिँ भन्थ्यो? यही हो।
यहाँ त्रिशुल ल्याइदिनु।
चढाउनु मिलेन नि त, त्यो चढाएको हो नि त। गऱ्यो हुन्थ्यो नि।
बिस्तारै है सर, बिस्तारै।
हुन्छ सर, हुन्छ, बिस्तारै नै बिस्तारै गरेर यहाँसम्म आइपुगेको छौँ होइन।
म त दर्शन गर्ने हो, केही चढाउनु छैन।
मैले पनि चढाउने, अबिर चढाउने, अलिकति मात्रै चलाउने, अनि आफूले आफै लगाउने कि बाबा रहन्छ यहाँ टक्क छुवाएर टक्क जय भोलेनाथ
ए ठिक ठिक। जय भोलेनाथ।
जय शम्भु। यहाँसम्म आइपुगेको छ होइन।
अनि
युकेश्वर महादेव। युकेश्वर होइन के अरे हाम्रो के अरे यो लकडाउन हो।
नमस्ते। यो लटरमेश्वर ल है, सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आइदिनु भयो, नमस्ते।
नमस्कार नमस्कार।
सुदीप भ्लग 31 ल।
ल
ओ my God, आज त बडो प्रचार हुन्छ क्या, यहाँ त आइरहनु पर्ने रहेछ।
यता कता हो फेरि?
ए ल,
उयो गरिरहनु भयो। ल हामी चाहिँ रोड कमेन्ट्स टोलबाट होइन, दिलीप गुरुङ यहाँ आइपुगिसकेको छ कि हाम्रो सुदीप भाइले एकदमै राम्रो खिचिरहनु भएको छ होइन।
ए दाजु कमानीबाट हो। ल
ल है त, thank you.
Thank you दाई, thank you बोलिदिनु भएकोमा। म नि हेटौँडा 11 नवलपुरबाट हो है, हामी छिमेकी हो।
हो।
ओके, यहाँ त मलाई फाइदा नि छ कि ज्यान पनि घट्ने।
एकदम।
सब्सक्राइब पनि बढ्ने।
आज घट्यो होला 2 किलो जति। अब जाने कसरी हो, बाटो चिप्लो हो, तनाव लगाइरहनु।
एकै दिनमा घट्दैन भाइ, एकै दिनमा घट्दैन भाइ। त्यही त
हे भगवान्, सोचेको आँटेको कुरा सबै पुरा गरिदिनुहोस्। हाम्रो चेलीबेटीहरूलाई बाहिर निस्किदिनुहोस्। ल है, झुकेर छोइएको छ भने माफ गर्नु होला। ल निस्किनु निस्किनु।
हो नि, हो नि, यस्तो भिडभाडमा त गोगर्ने हो, हिँडिहाल्ने हो।
टच भयो नि गएर जाने कि भगवान्मा के पनि
Oh my God, sorry sorry.
हामी केमा हेर्छौँ त अब यो?
Sudeep block 31। ल दाजु है त, ल दाइले दर्शन गरेको यो अविस्मरणीय रहनेछ, आइरहनु रहनेछ।
ल धन्यवाद।
ल दाजु, ल ल, हाम्रो चेलीबेटी पनि आइरहनु भयो पछाडि आइरहनु भयो है।
धेरै आइसक्यो म।
गाह्रो जाने कसरी हो। ल ल ल ल, यो सानो मान्छेलाई निक्लिनलाई हामी अलिकति ठाउँ दिन्छौँ। ल बहिनी आऊ त यताबाट आऊ।
यो कस्तो नजिक गरेर बाँधेकै लुगाहरू, अलि लामो गरेर बाँध्नु पर्ने,
यहाँ पुजारी हुनुहुन्छ अरे, आउनु न नि।
माथि बाँध्नु पर्ने कि
निक्ल्यौँ ल।
ल निक्नु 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 बहिनी, यताबाट निक्नु ल। My God, कस्तो गाह्रो हो।
त्यो बोतल खस्ला।
त्यही हो त, ट्याक्क ढोक्ने।
यता जानु।
यहाँसम्म ल्याइदिनु भएकोमा धन्यवाद भनेर होइन पावरले।
होइन होइन, उताबाट
ए हाम्रो यो हालेर अर्को चाहिँ चढाएर चाहिँ उ गर्नुपर्ने रहेछ क्यारे।
खै के हो थाहा छैन, म त एउटा त लिन्छु ल।
खै मलाई थाहा थिएन उहाँहरू त्यो।
भगवान्को म लिन्छु एउटा। एक अलिकति समय दिनु म ढोक्दाखेरि।
जाऊ त्यो
हे भगवान्, सोचेको आँटेको सबै कुराहरू पुरा गरिदिनुहोस्।
जय शम्भु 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 प्रभु। खै म निस्किहाल्छु। आउनुहोस् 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 आउनुहोस्। हजुर। ब्रदर ल
ए जाने तिमी।
पूजा गर्ने अवस्थामा आइसकेका छौँ।
मेरो लट्ठी लगायो त।
यामा हे भगवान्,
Excuse me.
यो मोबाइल छोडाउनु काम पनि गाह्रो रहेछ।
धन्यवाद। ल ल, तपाईँहरूलाई पनि शुभकामना। म निक्ल्यौ त, म निक्ल्यो भने तपाईँहरू दुईजना आउनु पाउनुहुन्छ
तपाईँ निस्किने चारजना निस्किनु पर्छ पहिला।
अलिकति। ल गाइज, ओ my God, लास्टै गाह्रो हो क्या। Sorry sorry sorry. ल धन्यवाद।
वाह वाह वाह।
हेलो, जय शम्भु।
हेलो, जय शम्भु। सुदीप।
हजुर। ए म त मलाई बोलाउने मक्क परेर हजुर भन्दा के।
सुदीप ए यता पो हो, कहाँ हरायो?
ए दाइ, सुधा यार,
खोइ त्यो अर्को दाइको नाम के रे?
उलो यतापट्टि
के नाम रे अर्को दाइको?
सुदीप
मेरो नाम Sudeep.
होइन कि अर्को अघि बोलाइरहनु सुमिन।
सुमिन
अँ सुमिन, सुमिन दाइ।
Oh my God, thank you guys. दाइ एउटा पर्खिदिनु यार, यस्तो ठाउँमा आएर पर्खिदिनु भएन।
खै ल
साथीहरू, यो लटारमेश्वर महादेव मन्दिरको चाहिँ मुख्य स्थान हो र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ त्रिशूल, अत्यन्तै ठुलो त्रिशूल रहेको छ र यो धेरै उचाइमा रहेको छ। साथीहरू, तपाईँहरू आउन खोज्दै हुनुहुन्छ भनेदेखि केही समय चाहिँ उकालो ओह्रालो हिँड्ने प्र्याक्टिस गरेर आउनु होला। र यहाँ आउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ गोटी भएको जुत्ता लाएर आउनुभयो भनेदेखि सहिलो हुनेछ भनेदेखि तपाईँहरूले चाहिँ हल्का कपडा लाएर आउनु होला भनेर पनि म भन्न चाहन्छु। र त्यसै गरी यहाँ आउँदै गर्दाखेरि पानी पनि लिएर आउनु होला आफ्नो लागि युजेबल हुने गरी। र गह्रौँको सामान त फिटिक्कै नल्याउनु होला, यो अलिकति हाइटमा छ र अत्यन्तै रमाइलो माहौल छ साथीहरू।
त्रिशुल देख्नु पाएको
यतापट्टिको
आउँदैन त त्यहाँबाट मेरो भिडियोहरू।
ए चढ न माथि नै चढ्न, ऊ माथि नै चढ, त्रिशुल माथि नै।
साथीहरू नमस्ते, यहाँहरू सबैलाई स्वागत छ।
त्रिशुल आउनु पर्यो पुरा हाल्यो नि। अब कमललाई हटाउँदा आउँछ, कमललाई हट्नु नि तपाईँ।
आउँदैन क्या त यहाँ? ल ल ल म हट्दै उहाँबाट आउँछ कि
त्यो छेउबाट आउँछ के? यहाँनिर जाउँ न, मेरो भाइ त्यो छेउमा जाउँ न होला।
ए तपाईँ बस्नु नि। ए ल म हानिदिन्छु बरु, तिमीलाई झ्याउ लाग्यो भ्यालिहाल्यो, त्रिशुल त निकाल्नु पऱ्यो नि आएपछि।
अलिकति दाइ, मेरो दाइ अलिकति।
ल सुरु।
करिब करिब आज हामी 6 घन्टाको चाहिँ पैदल यात्रापछि हामी लटरमेश्वर महादेवको चाहिँ थानमा पुगेको छौँ। महादेवले सम्पूर्ण नेपाली जनताको रक्षा गरून्, सम्पूर्ण विश्वमा चाहिँ शान्ति कायम राख्नलाई चाहिँ मद्दत गरून् भन्दै सबैलाई शुभ आशिष दिनको लागि हामी चाहिँ महादेवसँग प्रार्थना गर्दछौँ। र मसँग मेरो भाइ छ र के छ भाइ अथवा दाइ, म त दाइ छन् भाइ छन् भाइ, ल ठिक छ।
ए अङ्कलले भन्दा नि फरक तर धेरै कठिनाइ छ लटरम्बेश्वर आउनको लागि।
यहाँ आउँदाखेरि चाहिँ विशेष गरी जुत्ता चाहिँ ख्याल राख्नुपर्ने रहेछ। अलिकति गोटी भएको जुत्ता आयो नि
जुत्ता साथमा चप्पल पनि लिएर आउनुभयो भने ओह्रालो झर्दाखेरिलाई चाहिँ केही सहज हुन्छ।
सहज हुन्छ।
र पानीको बोतलहरू लिएर यहाँ चाहिँ पानीको सुविधा छैन। पानीको सुविधा सबै आफैले चाहिँ व्यवस्था गरेर म्यानेजमेन्ट गरेर आउँदाखेरि चाहिँ सहज हुन्छ हामीलाई।
म्यानेजमेन्ट गरेर सजिलो हुन्छ।
अनि एउटा लौरो।
आउँदाखेरि जाँदाखेरि एउटा लौरो
32 थरीको सामानहरू लिएर नआउनुहोस्, मात्र एउटा शरीर लिएर आउनुहोस्, लत्ता कपडा एक जोड लाएर आउनुहोस्, एउटा लट्ठी लिएर आउनुहोस्, एउटा मिनरल वाटरको बोतल ल्याउनुहोस्, अलिअलि क्यास ल्याउनुहोस्, त्यति भएदेखि हुन्छ।
बोतल लिएर आउनु त्यति हो, त्यति
धेरै सामान हालेर आउँदै गर्दाखेरि चाहिँ गरौँ हुने क्या, धेरै हिँड्न पनि
गरुङो हुन्छ। यहाँ आउन अलि ऊ पनि छ, अप्ठ्यारो पनि छ बाटो, त्यस कारणले आउँदाखेरि चाहिँ अलि सबै कुरा सहज।
अप्ठ्यारो हुन्छ बाटो। सोच विचार गरेर आउनु होला।
ल हस्, धन्यवाद।
ल पाउनु बुढा, कहाँ हिँड्छ त पछाडि हुन्छ नि बुढा।
हस् त, धन्यवाद।
ल त्यही त
ल जाउँ।
यतापट्टि दर्शन गर्छ नि त।
कहाँ यहाँ होइन, अब तल उहाँ त्यत्रो ठाउँ छ, ल उ गराउनु।
हे महादेव,
यहाँ उता के गर्ने, पैसा चढाउनु।
भयो दाइ। ओ my God, गाह्रो छ बाबुले त लाठी ल्याउ, ल ल, thank you.
यहाँको यात्रा अब सकियो।
अब फेरि जाँदाखेरि पो समस्या छ यार, खुट्टा थर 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 हुन थाल्छ।
ए अहिले हुँदैन। अब पानी परेन, अब त सुक्यो होला, अब चिप्लो हुँदैन।
दाइ भ्लग रनिङ छ नि। Oh my God.
होइन
ल ल ल, बहिनीको पछाडि खिच्छु।
केटाहरू किन अल्झिएको?
Oh my God.
नदी दर्शन नगर्ने, नदी आएर यसो धुप्पा लगाएर
सरी भाइ, सरी। आइरहनु नि है।
आइरह।
अप्ठ्यारो म त खम्किस खम्किसको पागल।
सँगम खै त सँगसँगै धुप त्यहीँ बाल्नु।
ए हजुर, हातबाट फुत्किएको ज्यान
बाबु पनि आइपुगेछ। ल
ल है, सबैलाई गर्मी हुन थाल्यो अहिले त।
अब कपालै कपाल हुने भयो।
जय शम्भु।
त्यहाँ बस्नु त, त्यहीँ बस्नु।
ल्याउ के नि होला, छोड्दै।
छोड्नु नि त्यहाँ। उहाँलाई पठाइदिइरहेको छ। यहाँ आउनु, अझै उहाँ आउनु।
जाउँ।
ल हेर हेर्नु यता।
पास।
लौ न रुद्राक्षी पाउनु भने जाउँ।
अमनलाई कता भिडियो रनिङ भइरहेको नि,
हजुर हजुर, म आउँदैछु। भइरहेछ एकदम गजबसँग। लु लु लु, अब यतापट्टि दर्शन गर्ने, उता जाने। भाइ साली खोइ यहाँ छ अरे, साली खोइ
यहाँ थाहा अरे, यता देखाउनु।
आएर कि गाह्रो भएर
यहाँ छ अरे।
लौ न जाउँ न यार, ओर्लिने 3 घन्टा लाग्छ।
हिँड्दैन नि बाबु यार, अगाडि बिस्तारै हिँड्दाखेरि
ल छिटो जाउँ है, छिटो जाउँ अनि छिटो गर्नु है। ल छिटो जाउँ अनि छिटो गर्नु है सब।
के खसे? एकचोटि गएर हेर्नु न, भेट्नुहुन्छ होला। मन्दिरमा त कसैले टिपिहाल्दैन।
दाइ भिडियो रनिङ भइसक्यो भाइ, हेर्नु न,
ए भइरहेछ पुरा 4 मिनट 33 सेकेन्ड पुगिसकेछ।
त्यति भइपुग्यो कि।
धन्न यत्रो ज्यानले हिँड्न चाहिँ हिँडेको हो यस्तो बाटोमा। ल हेर्नुहोस्, यस्तो ज्यान हिँड्नु चाहिँ सकेकै हो। घज्रा घज्रा गरेर भयो भने हिँड्नु भएको। खै त अब यहाँनिर गर्ने अनि उता होइन सुनि। ल साइको शम्भु यहाँ छिर्नलाई त गाह्रो छ।
कसलाई चाहियो यो? ल यो जल कसलाई चाहियो? यो कसलाई? उसको हो यो।
यो धुप
कहाँ दिनु? कसलाई दिने? उसको हो कि त्यो? यो सामान राखेर यहाँ पूजा गर्नु।
ऊ यहाँ भित्र जानको लागि त ऊ गर्नुपर्छ।
के गर्नुपर्छ?
देखिँदै मेरो
पैसा
होइन, ऊ जुत्ता खोलेर जानुपर्छ भने जुत्ता उहाँ खोल्नु न, भित्र छिर्नु, म हेरिदिइहाल्छु नि।
उहाँ माथि
म यहाँ छु है।
एउटा दुईटा भिडियो आउँछ है।
म चाहिँ खोल्ने अब।
दर्शन गरेँ है भगवान्को।
टिका लाउने हाजिर आउँदा है, दक्षिणा बढाएर अब यहीँ बस्ने त होला नि आज।
लागेन।
हजुर, लटरम्मेश्वर महादेवको दर्शन गरिसकेपछि हामीहरू चाहिँ साथीहरू अब केही समय भ्लग तयार गर्दैछौँ। नबिर्सिनु है, नबिर्सिनु है। Bye bye sister. ल तपाईँहरू दुईजनालाई नबिर्सिनु है। ल तिनैजनाले don't forget subscribe my channel guys. मौसम त एकैछिनमा चेन्ज हुँदो रहेछ नि यहाँ।
वाउ, तलपट्टिको डाँडो देखेँ। ऊ
अघि कति राम्रो देखाएको थियो, फेरि चेन्ज भइसकेको छ।
ऊ
Oh my God. Oh my God. साथीहरू, र माथि रहेको छ मन्दिरको
ओ,
भनेदेखि यसरी
अब त्यहाँ पूजा गर्नु।
अब हामी तलतिर जाँदैछौँ। अत्यन्तै गाह्रो छ। ओ my God, त्यहाँ लाइन, त्यहाँ हेर्नुहोस् साथीहरू, लाइन
ए सर्जु, बिस्तारै हिँड्दै गर्छु भनेको थियो।
आउँदै जाँदै हो, थकै मारे हो।
हजुर।
ल ठिक छ। ओ my God, ल म नि बसिदिन्छु यहाँनिर एकछिन, गाह्रो भयो।
खै तिम्रो रुप्ने कहाँ हो?
अब जान कति घन्टा लाग्ने हो? आउन 6 घन्टा लाग्यो। ल शुभयात्रा ल है, शुभयात्रा हजुरहरू सबैलाई। हामी त अझै लाग्छ होला 4 घन्टा जति आउनुलाई, बिस्तारै बिस्तारै बसी बसी आउने हो। हेलो नाना, म त जान्न माथि यहीँ बस्छु। ए दुईजना तीर्थालुहरू कुरिरहनु भएको छ आफ्नो साथीहरूलाई।
अनि यता माथि गएर दर्शन गरौँ।
होइन, मैले दर्शन गरेँ, दर्शन गरेँ।
ओ किन हुने? नहै हुने? नहै।
मलाई यति भए पुग्छ, मैले यति भए सबै कुरा पाएँ, यति भए पुग्यो बुढा। ल हेर्नुहोस् यहाँ अझै उहाँहरू कुरिरहनु भएको छ। कति बजी हिँड्नु तलबाट?
8:30 9 बजे थियो।
हिँड्न गाह्रो छ है, बाटो त्यसै चिप्लो।
पानीले पुरै कुटो नि आज फेरि।
जाँदाखेरि पुरै कस्तो होला हालत।
कति बज्यो है?
अहिले कति बज्यो भनेदेखि 2:30 ठ्याक्कै भयो।
6:30।
मैले भन्नु त हामी 6 घन्टा हिँड्यो साथीहरू, करिब करिब 6 घन्टा लाग्यो हामीलाई यहाँ आउनलाई। मलाई देखिरहेको छु यहाँ करिब करिब 6 घन्टा लाग्यो। अब यहाँहरू दुब्लो पातलो अलिकति हिँड्न सक्ने हुनुहुन्छ भनेदेखि 4 घन्टा पनि हुनसक्छ, अलिकति दौडिन सक्नुहुन्छ भनेदेखि 3 घन्टा पनि हुनसक्छ। अब यो व्यक्तिको क्यापासिटी अनुसार भर पर्छ साथीहरू। अब कोही कति समयमा हिँड्छ, कोही कति समय हुन्छ। यहाँ जुगा टाँसिरहेको छ यार जिउभरि। Oh my God. हेर्नुस् है, तपाईँलाई पनि जुगा टाँस्यो होला। आइपुग्यो आइपुग्यो गाइज। अब 5 मिनटको बाटो छ।
मात्रै।
Oh my God. OMG. Sorry sorry. ल है, सबैलाई स्वागत छ। Oh my God. ल तपाईँहरू अगाडि जानुहोस्, मैले रोकिदिइरहेको छु बाटो। ल
कता बस्ने? यतै बस्नु न।
हे भने ल ल टाउन छ बस्नु छ यहाँ।
यहाँ बस्ने ठाउँ रहेछ त।
भोक लाग्यो, खाजा खाऊँ। ओ my God, त खाजा ठाउँ नै रहेछ त। आउँ त दाजु, हामी पनि माथि। Oh my God.
यहीँ बस्दा नि हुन्छ।
Oh my God.
माथि लाइन छ।
अलिअलि लाइन छ।
अब यत्रो मान्छे अगाडि गयो भने लाइन छ।
पानी त थोरै पो रहेछ त।
ओहो, आइपुग्यो होइन? ल ल ल
ल यहाँ बसी ल, म चाहिँ मैमा
ल ल ल ल।
यहाँ भ्याटु पटेर हान्नु न।
ओके गाइज, अब हामी निस्किन्छौँ। अब हाम्रो यात्रा फेरि सुरु हुँदैछ। ओ my God.
अहिले म टिपिदिन्छु त।
होइन बेटा, म टिप्छु। ल ल सिस्टर, हामी लाग्यौँ। कमलै हजुर ल।
हजुर हजुर हजुर।
Oh my God. अब यो
अब तलपट्टि बस्ने, चौचो चौचो खाउँ होइन।
खै त बुढा यार, मेरो चौचौ ल्याउने मान्छेहरू कहाँ छ कुनि? मेरो चौचौ ल्याइदिने मान्छेहरू कहाँ कुनि?
मसँग छ।
तपाईँसँग छ त्यो माने। यहाँ मलाई खुवाउने मान्छेहरू कहाँ छ खोइ? सँगै आएको साथीहरू कुन दुलामा पुगे? बाँधेर घाँस हाल्नु पर्ने। ल आमा बिस्तारै ल, अब आइपुगिसक्यो।
तपाईँ आइपुग्नु भयो।
अर्याल त हामी हो, अर्याल।
ल ल, कता छ अरिङ्गाल खोइ?
अर्याल हो क्या हामी त, अर्याल होइन।
ल अलिक बचेर हिँड्नु पर्यो, टोक्ने भयो अरियालले।
तले
ओहो, सरी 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 सरी। सानो बहिनी, बाटो चाहिँ पुरै नढाक न यार।
यत्रो भयो यहाँ।
दाइ यत्रो मोटो छ अनि।
ए त्यही भएर न सर्ट भएको।
अनि अनि ल ल ल, जानु सिस्टर जानु। Oh my God. साथीहरू, तपाईँहरू पनि लटरम्मेश्वर महादेवको दर्शन गर्न आउन सक्नुहुनेछ। यहाँ अरिङ्गाल टोली पनि रहेको छ।
अर्याल होइन हौ, अर्याल।
ए अर्याल हो, अर्याल टोली पनि रहेको छ। हाई नमस्ते, बाई। सुदीप भ्लग 31 सब्सक्राइब गर्नु होला। सुदीप भ्लग 31, सुदीप भ्लग 31, अथवा सजिलोको लागि एलआइसी सुदीप हालेपछि मै आउँछु। तपाईँको गरेपछि पो थाहा हुन्छ त मलाई। ओ my God.
बिस्तारै है, बिस्तारै। त्यो मोबाइलको तालमा नलागौँ ल, अलि अप्ठ्यारो छ कि बाटो।
ल दाइ भोक लाग्यो यार।
त्यही त ऊ त्यहाँ राखेर चौचौ पानी खुवाउँछु भनिरहेको छु त। त्योभन्दा मैले के भन्नु?
त्यो दाइ। साथीहरू, हामीहरूले लटरम्मेश्वर महादेव मन्दिरको चाहिँ दर्शन गरिसकेपछि अब फर्कने क्रममा छौँ। जति आउनलाई गाह्रो छ त्यति नै चाहिँ कष्टै भनौँ ओह्रालोलाई पनि छ। र आज दर्शन गरियो, अत्यन्तै रमाइलो लाग्यो भगवान्को चाहिँ काँधमा आएर दर्शन गर्न पाउँदाखेरि साथीहरू। र बाटो एकदम प्राकृतिक हिसाबले बनेको बाटो हो साथीहरू यो, यसलाई नराम्रो भन्न मिल्दैन होइन कमललाई? यो यतिको लागि चाहिँ नराम्रो भन्न मिल्दैन बाटो।
मिल्दैन, खचड हिँड्न मिल्ने खालको छ।
कस्तो कस्तो झुर झुर बाटो हुन्छ है, यतिको बाटोमा त खचड हिँड्छ नि त।
हिँड्छ।
अब आयो दाजु, 2 मिनट हो। Oh my God, sorry. Oh my God, guys. र रमाइलो छ। लटरम्मेश्वर महादेवको दर्शन गर्न आउनुहुने भक्तावजनहरू कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, सबैलाई स्वागत छ। जानेलाई शुभयात्रा, आउनेलाई स्वागत छ। नमस्ते दाजु। अब आइपुग्यो है, आइपुग्यो। ल आइपुग्नु भयो, अब आइपुग्यो, आइपुग्यो। अब छैन छैन, अलिअलि छ, अलिअलि छ, 100-150 जना चाहिँ लाइनमा होला नि।
लाइन त छैन नि।
आइया। उनीहरूले
अलिकति अलिकति साइड दिउँ।
ल हेर्नु साथीहरू, कुद्न सक्ने साथीहरू यसरी नै कुद्नुहुन्छ है। लामो समयको थकाइ, लामो समयको चाहिँ ट्रेकिङपछि हामीहरू अब चाहिँ खाजा खान जान लाग्दैछौँ। र उहाँ हुनुहुन्छ हाम्रो कमल दाई हुनुहुन्छ। उहाँले मलाई आज अत्यन्तै राम्रो तरिकाले सपोर्ट गर्नुभएको छ। कमल दाई नहुनु भएको भएदेखि मलाई यो आज हिँड्नलाई सहिलो हुने थिएन साथीहरू। मसला हाल्ने हो र?
यहाँ हालेर खाइदियो।
ओ अब यहाँभित्र
लाग्नु यतापट्टिबाट।
ए गुफाभित्र छिर्दै हो, हामी त गएन त्यहाँ। अनि भोक लागेर मर्न आँटिसक्यो।
सुन भाइ के छ? क्या खुल्यो हेर त भाइ।
आइदियो हामी त। ओ my God, oh my God यार,
O भाइ पुतली गयो। म कहाँ हातमा लाउनु थालेँ? अनि ल अलि वर आउनु न।
कहिले भिडियो भन्छ, कहिले फोटो भन्छ।
ल है, राम्रो भिडियो बनाऊ ल। भयो।
लाग्यो अब हामी।
के एउटा भिडियो बनाऊ।
लाग्ने हो।
चौचो सिद्धिएन?
अँ ओके,
सिद्धियो? ल जाउँ। लाग्यो क्या लाताले?
यो चाहिँ बनाइयो। भयो। ल मेरो भिडियो बना अब।
ल जाउँ।
किन बोला है त्यो
ओ
पुलिस?
अहिले चाहिँ उयो भएछ त। अरू टेक्ने मन भयो।
अब म जाँदै गरौँ है, म उता।
जाउँ।
कसलाई भिडियो गरिदिनु ल।
हजुर हजुर हजुर, ओके।
मेरो अघि चुट्टा थियो पो त।
जय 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 शङ्कर। साथीहरू, लटरम्मेश्वर महादेवको दर्शन गर्न आउँदै हुनुहुन्छ भनेदेखि यतिको किक त पाउनै पर्यो, रमाइलो छ।
दुईटा दुईपट्टि नै खाल्टो के है, पहाडको बिचमा यो एउटा मात्रै ऊ त।
गाह्रो छ। ल त्यही भिडियो भइरहेको नि।
भइरहेछ एकदम।
दाइ भिडियो टु बी कन्टिन्यू है।
पेट ठुलो हुने चाहिँ यसो पल्टी परेर जानु होला है।
पेटले ठेलेछ भनेपछि हो, पक्कै हो।
गाइज।
पेट ठुलो हुने अलि यसो कोल्टेर। भाइ तिमीहरू जति दौडे नि के गर्छौ, लास्टमा जाने हामी सँगै हो।
अनि
किन हतारिन्छौ, आनन्दले हिँड, खुट्टा दुख्छ
जाने घरै हो है दाइ।
हो एकदम।
ल वान साइड गरौँ त, राइट साइड तपाईँ लाग्नु, लेफ्ट साइडमा राख्नु ल त।
ल ल बिस्तारै आरामसँग जानु है।
त्यो भिडियो बनाउनु भयो भने 5 बजी पुग्दैन कि।
ए हिँड्ने त यही त हो नि म। यहाँ हेर न, यहाँ लाइन।
सुमिन भाइ कहाँ पुग्यो? ए कालो चस्मा लाएर रहेछ, त्यही भएर नचिने।
बाबु त्यहाँ कल्पना आन्टी छ कि त?
ओहो भाइ
कल्पना आन्टी।
सुमिन भाइ हात उठाऊ।
सम्झिनुलाई चाहिँ नछोड्नु है, हिँड्न सक्नु भएन।
हो उ यहाँ।
माथि कति
ए लु अब बन्द गरौँ क्या यो।
तलै पुगिसक्यो, हामी मात्रै यहाँ हो।
आमामा उकालो पनि यस्तो छ त है। के खोज्नु भयो, के गर्नु खोज्नु भयो, के गर्नु? त्यो लट्ठी दिनु त।
हामी लटरामेश्वर महादेवको दर्शन गरेर आइसकेको छौँ र यहाँ हेर्न सक्नुहुन्छ यति लामो तपाईँहरूले चाहिँ लाइन देख्नुहुनेछ।
यो चाहिँ उकालो चढेर फर्किने लाइन हो।
आउनलाई पनि लाइन, जाँदाखेरि लाइन, यो चाहिँ हामी फर्किने लाग्दा र उहाँहरू आउने लाग्दाको लाइन हो।
त्यही हो कि क्या हो, के भन्छ, कुमकुम पत्ता के के पत्ता भनेर हामी कहाँ कहाँ खोज्न गएको थियो, त्यही हो क्या अरे त्यसो भए।
र साथीहरू लटारामेश्वर महादेवको दर्शन गरेर हामी फर्किँदैछौँ र फर्किँदाखेरि बाटोमा पनि लाइन बस्नुपर्ने अवस्था छ।
अब त टेन्सन छैन, तपाईँ त पेट भर्नुभयो होला, म त
देख्न सक्नुहुन्छ यो ठाडो उकालो छ, त्यसरी ठाडो उकालो रहेको छ।
केटाहरूले कहाँ अनि भयो त्यो के अरे दालमोटहरू
कलाई
मजाले झोला आनन्द।
ओ नाना लासो, ओ my God, मौसम फेरि परिवर्तन,
अहिले त एक खुट्टा
मौसम चेन्ज भएको भए।
ओह्रालो योभन्दा अलिक बढी हुन्छ, ओह्रालो योभन्दा अझ बढी हुन्छ।
यस्तै यस्तै हो, बढी दुख्छ ओह्रालोमा।
के भन्यो है?
उकालो चढ्दा तिघ्रा दुख्छ, ओह्रालो झर्दा पिँडुला दुख्छ के, अनि ब्यालेन्स मिल्छ।
8 घन्टा हिँडेर आउँथेँ यार, अनि यहाँ 7 घन्टाकै जे भन्यो भने होइन, यो ठाउँको क्रेज गर्नु भनेको सोसियल मिडियै हो कि।
सोसियल मिडिया बिना त केही पनि हुँदैन।
किन भन्दा म त यो आँखाबाट गएको हो यहाँ होइन।
साथी मोबाइल राख न, मोबाइल दिनको झिकेर मान्छे त्यत्तिकै फर्काएर
खुल्यो खुल्यो खुल्यो, ल जाम खुल्यो।
ओके
ए खुल्यो, जाम खुल्यो।
गाह्रो छ कि
जाम खुलिसक्यो।
ल अब 5 रुपियाँ ल्याएको सुनेको
यतापट्टि बार नभए
अँ त बार्न राम्रो राम्रो साथी।
छैन नि, त्यो ढुङ्गामा कहाँ काट्ने? उता त्यो हेर्नु त, उता हेर्नु, उता कति हाले कति।
हालेको छैन नि। सपोर्ट भयो नि होइन।
बिस्तारै गाइज, बिस्तारै।
I don't know, but I'm just loving this vibe.
यसरी ल जाउँ जाउँ जाउँ, अड्क्यो लाइन। राम साइली।
हिँडेर
हेलो, हामी फर्किँदै। ल यो बहिनीहरू फिर्ता आउने बेला भइसक्यो भनेको थिएँ मैले, ऊ आएन त भन्दै थिएँ।
त्यो अघिको बहिनीहरूले मार्ने भयो, भिडियो क्याप्चरै हारिन्छ, कराउनु कराए। कमललाई कहाँ गयो यार खै? हो र कमललाई, कमललाई ओ सम्धि। साथीहरू हामीहरू चाहिँ लट्टरामेश्वर महादेवको दर्शन गरेर आइसकेका छौँ।
जय शम्भो।
कस्तो भयो यात्रा तपाईँहरूको?
एकदम
रमाइलो भयो है। ल अरू सबैलाई बोलाउनु होला है त। खै खै गाइस अलिकति अलिकति ल ल okay okay okay, thank you guys. Kamal दाई त्यहाँ के के छ भन्नु त?
हजुर
कता कता खै?
यता यता
कमल दाई सम्झि खै तपाईँको? ल गाइस ल हेर्नुहोस् है यहाँ तपाईँहरू। कमल दाई हामी पनि बसेर केही खाउनु, भोक लाग्यो क्या?
के के खाने
उयो चपसप खाउनु त आउनु उता आउनु त
यहाँ नि बन्दैछ त नि,
कहाँ? ल उता भित्र आउनु त, उता भित्र आउनु।
ऊ यहाँ नि छ के अरे, ऊ यहाँ भित्र बस्नु।
कता छ? भ्याएको छैन त भित्र, भ्याएको छ र?
ल रोटी तरकारी हाल्नु
बहिनी चप छैन? ल चप बनाउँछ बहिनी।
पनि सम्झिने आउनु।
ल
ल ल ल्याउनु न भाग जति।
ल ल्याउनु
भाइ ल्याउन ल, चस्मा पाउनु भयो। के के खाने हो मगाउनु त?
ल अघि
सबै खाने।
चप खान्छु भने
खाँदैन
यहाँ यति गर्नु ठुलो हो क्या?
बदाम खाने हो, बदाम खाने हो के रेड बुल खाने? कस्तो आनन्द है। हजुर के खाने? खाऊ त यहीँ छ त। 150 त होला होइन?
छोरी सुन त, यहाँ आऊ त। यहाँ आऊ त छोरी।
आइपुग्यो
उहाँहरूले चना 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 अन्डा यताउति सोधी सोधी
के खाने पनि बनाउनु भएन। के खानुभयो?
भएन त्यो हेर त भएन
तरकारी हो। कतिको दियो? कतिको दियो? एक कटौरा दियो।
भइरहेछ।
भन्नु न सम्झीलाई, हामी त यहाँ बसेर खाइरहेको छौँ।
सुनिल, सुनिल, ए सुनिल, चना को को खाने? चना को को खाने? को को खाने छिटो आइज न। हो, को को खाने भनेर। ए मलाई भन है, मलाई को को खाने हो? मलाई डिमान्ड गर त यहाँ। कतिवटा कतिवटा मात्रै पर्दी
के खाने
टर्न खाएर हिँड्न सकेन।
म त नखाइकन चाहिँ हिँड्न सक्दैन बरु।
सानमै नि त्यो तरकारी थप त्यहाँ चलाएन झोल चाहिँ।
भैँसीको राँगा मासु टोक्नेले त अब सेल टोक्नु सक्दैन।
बहिनी उयो गोर्खा स्ट्रङ भनेको के? बहिनी यो जुसलाई कति?
भाइ बस यहाँ।
बहिनी उयो जुसलाई कति? गोर्खा स्ट्रङ जुस उयो 400 रुपियाँ। 400 रुपियाँ मात्रै हो।
ए बहिनी यहीँ हाल्नु न, किन भाँडो?
के को लागि?
होइन सोधेको होइन, त्यही त यहाँसम्म आइपुग्दा तपाईँको थोरै त बोकेको छैन नि त नि।
बहिनी पानी पाइन्छ?
ल नानी, मलाई
पानी पाइन्छ।
म तनाव
यसलाई के भन्छ?
के?
यसलाई के भन्छ?
राजमा बुढा आइयो।
कति हो पानी?
गाह्रो है हो, गाह्रो भन्नुहुन्न।
मान्छे तल कति धेरै आउँछ, केही पाउँदैन। या हावा
ज्यान 110।
हावाको कुरा गर्छ।
म 110 कहाँ हावा हुनु दाजु? म 110 केजी कहाँ हावा हुनु?
मेरो साथीहरूले भर्खर पुग्यो त्यहाँ।
तपाईँ भिडियोमा क्याप्चर भएन है।
लाइट चलिरहेको नि त।
के हो त? तपाईँले खाएको भिडियो हो, नखाएको भिडियो हो होइन?
हाम्रो भयो हेटौँडा 11 हो अहिले चाहिँ। हजुर खै दिएको
सुदीप भ्लग। तपाईँहरूको कहाँ मनरी हो?
पाएन भने
सम्झिनेले भोकै नि।
जनकपुरबाट हो? ल ठिक छ, जनकपुर बोल्ट्स विजेता। तपाईँहरू जनकपुरदेखि हिजो न?
हिजो 4 बजी हिँडेको बेलुका, अनि राति 9 बजी हेटौँडा आएर बसेको।
सम्झी सानमै नि यो भिडियोले हाम्रो क्याप्चर गरेको छ नि, हेर त दुईजनाकै।
छैन।
अलिक पर लगाउनु त नभए।
छिटो हो भने सातमा।
म त लास्ट आएको नि।
हेर्नु हेर्न दिनु।
त्यहाँ आएर
अलिक पर लगाएर गर।
एक सभा।
हाम्रो जनकपुर बोल्ट्स पनि आउनु पऱ्यो। आहा दुईजना आहा। मलाई मिथिला के अरे जानकी मन्दिर जाने मैले धोको छ कि आउनु भएको छैन।
म हिँडेर जान्छु भाइ।
म तपाईँको धेरै ठाउँ पुगेको छु, तर जानकी मन्दिर पुग्नु भएको छैन।
नगर, म हिँडेर जान्छु।
मै हो, म अब म अगाडि जस्तो हिँडेँ ऊ त्यस्तै हिँडिदिन्छ।
अब दाइले मलाई बोकेर लाने हो दाइ। ल हेर्नु।
खाली खाली गर्दा गर्दा सँगै बनायो यार भाइ।
कमल दाइलाई भए म आउनु पर्ने र आज।
यता पनि पानी परेछ नि।
अँ।
त्यही त, पानी परेछ।
पानी किन त एउटा?
पानी दोकानदार दुईटा तिनवटा पानी दिनु।
पानी त
बरु मै गएर बस्ने बस्छु भाइ। म त्यो खाएर मात्र आउँछु।
सुदीप भ्लग 31 मेसेज गर्नु।
यहाँको मान्छे भित्र हुनुहुन्छ, के चाहियो भन्नु?
सब्सक्राइब गर नि तिमी आफ्नो नाम लेख। हामी यहाँ बसेर तरकारी सँगै खानु भने है त।
ल कति पर्छ भन्नु त?
तपाईँ एलआइसी सुदीप भनेर नि आउनु। एलआइसी सुदीप के?
तपाईँ एलआइसीको
भिडियो हो, मैले चाहिँ 3000 माथि लगाएँ।
नि बिमा गरेको 1 लाख 1 लाख।
ए नाले अरू नै हाल्नु नि, अरू हाल्नु।
पानी दिनु।
ल
पैसा उयो पानीलाई यहाँ लिएर जाउँ न।
त्यो पानी दुईटा निकाल्नु त। तरकारी खान्छ, तरकारीको एउटा
यहाँ
खै त अरू अरू खै त
भाइ, एउटा समातो पानी।
कति भयो?
10वटा
उता हो दिदी, चप्ल्याउनु यहाँ।
आउलाई जाउँ।
खाएर मात्रै हिँड्ने।
दाइ, म खाएँ तिनीहरूलाई चौक।
10 खाने आयो
मलाई तरकारीको त्यो पैसा काटेर फिर्ता दिनु।
नाना।
तपाईँहरू पनि जनकपुर आउनु छ त?
ल म आउँछु। मलाई त्यहाँनिर गर अनि फ्रेन्ड बनाउन ल।
ल म्यासेज ल ल ल आउनु।
मेरो सुदीप श्रेष्ठ एलआइसी हाल्नु नि आउँछ युट्युब के अरे फेसबुकमा चाहिँ।
ए हो, खालि एलआइसी बिमाको खालि खालि प्रचार जहाँ पनि एलआइसी
होइन राजा, आफू जे त्यही गर्नु परेन।
के खाने
हो, गर्नु पर्यो।
केही नखाने हो, खानु मन लाग्यो भने म खाइहाल्छु।
किन जुस खाने?
खानु मन लाग्यो भने म खाइहाल्छु।
यो चप अलिक पिरो भएको गजब मजा आउने रहेछ।
पैसा लिएर आइज है।
यो त अलिक झोल मनपर्छ यहाँ।
यति खायो भने
नानी, त्यो तरकारीको अलिक झोल ल्याउ त।
नानी, दुईटा सेलरोटी तिनवटा चना कति भयो त भन?
तिनवटा चनाको 120 अनि 30 30 60।
दुईटा सेलरोटी।
180।
अहिले कतिवटा हालेको यहाँ चप?
चारो
चारवटा। 10वटा भनेको त चनाको तरकारी पनि छ, सुक्खा चना खाने हो।
कहाँ आइछ नि?
अरे 3 कप चाउ बनाऊ। हेलो ओ तकलिफ
नानी नानी, मैले 10वटा चप भनेको थिएँ होइन, 4वटा मात्र हामीले लियौँ है। त्यही त 10वटा भनेको थिएँ नि त।
नानी, अलिकति झोल ल्याऊ भनेको।
हेर्ने त्यो।
झोल। Okay, thank you.
अब आनन्द आयो नि, बल्ल सास आयो। त्यो कुखुराको पुल हो।
My God.
त्यो म दिन्छु।
दिनु यहाँ के त मेरो ल।
सुनिता बहिनीको होटेलमा आज खाजा खाइयो है।
शान्ति अलि यता गरेर बस्नु सिस्टर, बस्नु।
अब ब्याग स्याग बोकौँ है। के कुन झोलामा? अहिले पानी खोइ फिर्ता दिया।
मोबाइल अहिले।
कति आएको छैन हो।
अब 2 मिनट ल।
नपढ्नु म उ त्यो लिएर आइदिन्छु अब।
ए ल,
सोलर के सोलरबाट हुन्छ नि त, करेन्ट नभएको ठाउँमा त्यही त हो नि। बस्नु हामी हो।
माथि पुगिरहेको छ, माथि जाउँ है उल्टा। ल गाइस, हाम्रो सोल्टिनीहरू
कहाँको
सब्सक्राइब गर्ने है, सुखी भ्लग 41 लास्ट
खै पैसा फिर्ता दिनुहुन्छ भने लिएर जानु पर्यो। ल अब हामी चाहिँ लाग्दैछौँ गाइस। ल यहाँ बसेर नास्ता सास्ता खाइयो, रमाइलो भयो। ल
यहाँको राजमा तरकारी साह्रै सुपर मिठो छ।
सुपर मिठो रहेछ।
के
दाइ बिस्तारै।
मान्छेलाई नै थाहा हुन्छ कति। म त दुईचोटि आइसकेँ।
अब बाफ्रे दाइ, त्यहाँ हेर्नु न कति कति भिडमा गएको थिएँ चर्नलाई। अब यही होइन त, भिरमा जानु गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाहा छैन भने यही होइन त।
कहाँ थाम्नु सक्दैन भने यही हो।
बिचरा के गर्नु, बाध्यता छ।
अनि आन्टीहरू कता पुग्यो?
खै कुन दुनियाँमा पुग्यो।
छोडिदियो लाखिरमा होइन?
अँ दाइ नभए त म त पेन्डुलम हुने रहेछ।
तल झर्नु त गाह्रो छैन।
सहिलो तल झर्नु है। कति राम्रो गीत, आहा।
ल अगाडि अगाडिबाट नौबत छ नि।
चलाउँछ नि त मोबाइल। अझै उ गर्नु पर्छ।
कमललाई कतिको रमाइलो भइरह
हजुर हजुर, धेरै फुलफिल इन्जोय भएको छ, मौसम त्यस्तै छ, आनन्द।
है। फेरि फेरि मौसम बदल्यो। ल केटा फोटो खिच्दै रहेछ यहाँ।
म अगाडि लागौँ, मलाई त केही देखाएको थिएन।
अब भिडियो बनाउने होला। बाटो हेरेर हिँड्ने।
बाँदरै लड्छ होला त्यो है, के आउनु।
साथीहरू, हामी चाहिँ लटरम्मेश्वर महादेवको दर्शन गरेर फर्कने क्रममा छौँ र एकदमै थकित मुद्रामा छौँ। तपाईँको बाटो सजिलो गाह्रो दुवै किसिमको मिक्स गट छ। हिँडिरहने बानी भएको मान्छेलाई चाहिँ खासै गाह्रो हुन्न, तर कहिले कहिले हिँड्ने मान्छेलाई चाहिँ यो फलामको चिउरा चपाभन्दा पनि गाह्रो छ साथीहरू। र हामी चाहिँ सकुशल मन्दिरको चाहिँ दर्शन गरेर फर्किँदैछौँ। हेर्दै गर्नु होला साथीहरू। साथीहरू, करिब करिब हामीले हाम्रो डेस्टिनेसनमा पुगेर चाहिँ फर्किँदैछौँ र अब हामी हाम्रो यात्रालाई चाहिँ टुङ्ग्याउने तर्फमा छौँ। छत्रे डाँडामा अब हामी अर्को पटक जाने प्रयास गर्नेछौँ भनेदेखि अहिले लटारम्मेश्वर मन्दिरमा आएका छौँ, जसको यो विभिन्न किसिमको हरियाली मनमोहक दृश्य यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ। डाँडाकाँडा अनि छिनभरमै परिवर्तन हुने मौसम, छिनभरमै तपाईँको चाहिँ चिसो, छिनभरमै तातो, छिनभरमै तुवालो, छिनभरमै तुवालो चाहिँ खतम हुने जस्ता क्रियाकलापहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ साथीहरू। भनेदेखि अत्यन्तै रमाइलो छ। तपाईँहरू पनि समय निकालेर अलि लामो समय निकालेर आउनु होला है। कम्तीमा पनि यहाँ आउनुहुन्छ भने
अहिले चाहिँ चढेतिर